जिल्लापाल महोदयको यहाँनिर प्राङ्गणमा कचहरी भनिन्छ है, कचहरीको प्राङ्गणमा आएका छौँ। विशेष गरी हामी दार्जिलिङ लक्ष्य समूहबाट म राजेश गुरुङ अनि मेरो साथमा दार्जिलिङ लक्ष्य समूहका एक कर्मठ युवा भाइ जितेन गुरुङ हुनुहुन्छ। विशेष आज हामी यहाँ आउनु चाहिँ किन जरुरी पर्यो त भन्दाखेरि दार्जिलिङमा हेर्नुहोस्, विगत 1.5-2 वर्ष अघिदेखि दार्जीलिङमा एनजी stamp, non judicial stamp भनिन्छ, यसको एकदमै अभाव छ दार्जिलिङमा। र यसको अभाव चाहिँ किन भयो भन्ने विषयमा चाहिँ हामी यहाँनिर एउटा जान्नको निम्ति आएका थियौँ। विशेष गरी दार्जीलिङमा एनजी स्ट्याम्पको एकदमै प्रब्लम भएकोले गर्दाखेरि यहाँनिर हाम्रो जुन चाहिँ बस्ती एरियाहरूमा आम मानिसले एकदमै यहाँनिर चाहिने कुरा हो यो है, non judicial stamp, NG stamp. र धेरै एउटा एनजी स्ट्याम्पको एउटा भुक्तभोगीहरूले चाहिँ आज सिलगढीबाट एनजी स्ट्याम्पहरू डबल खर्च गरेर मगाइरहेको छ। किनभनेदेखि हाम्रो गाउँ बस्तीको एउटा साधारण मानिसहरूको एउटा अब इन्कम सोर्स पनि त्यति हुँदैन। एउटा भाडा दिएर एउटा विगत 1-1.5 वर्ष अघिदेखि चाहिँ एउटा एनजी स्ट्याम्प मगाउने चाहिँ यहाँनिर बाध्यता भइरहेको छ। र किन यो दार्जिलिङमा चाहिँ एनजी स्ट्याम्पको यति साह्रो अभाव भन्ने विषयमा चाहिँ हामीलाई एउटा जिज्ञासा लागेन, हामीलाई पनि एकदमै एउटा जनगुनासोहरू आइरहेको थियो। र आज चाहिँ हामी पनि समय निकालेर यहाँनिर हामी एउटा अधिकारी महोदयहरूसँग यसो बात गरौँ न त, यो एनजी स्ट्याम्प चाहिँ किन चाहिँ दार्जिलिङमा चाहिँ अभाव, कि सिलगढीमा पाइन्छ कि जलपाइगुडीमा पाइन्छ, र दार्जिलिङमा चाहिँ किन एउटा नाति एनजी स्ट्याम्पको पनि अभाव भनेर जान्नमा हामी आयौँ यहाँनिर। अनि यहाँनिर ट्रेजरीमा अहिले एउटा म्याडम हुनुहुँदो रहेछ, म्याडमसँग पनि एउटा उहाँहरूले पनि धेरै जानकारीहरू हामी दिनुभयो। यसै गरी हामीले यहाँनिर एउटा रेभिन्यू एउटा मुन्सी विभाग पनि रहेछ है तपाईँको, त्यो चाहिँ अब हामीलाई यहाँ आएर जान्नमा आयो। र किन चाहिँ दार्जिलिङमा चाहिँ एनजी स्ट्याम्पको अभाव त भन्दाखेरि चाहिँ अब एनजी स्ट्याम्पको अभाव चाहिँ दार्जिलिङमा चाहिँ पहिलाबाट चाहिँ एनजी स्ट्याम्प भेट्ने भेन्डरहरू यहाँ दार्जिलिङमा चाहिँ 3 जना हुनुहुन्थ्यो रहेछ। र 3 जनामा चाहिँ अभागै नै 2 जनाले चाहिँ लाइसेन्स चाहिँ अब उहाँहरूले सरेन्डर गरिसक्नु भएको रहेछ अनि एकजना महानुभाव चाहिँ अहिले हुनुहुँदो रहेछ भेन्डर। र दार्जिलिङमा चाहिँ एउटा सबभन्दा यहाँ एउटा एनजी स्ट्याम्पको अभावको विषयमा जान्नु चाहँदाखेरि चाहिँ भेन्डरहरूको अभावले गर्दा रहेछ। र हामीले पनि एउटा पत्र चढाएको छौँ कि अब कसरी हुन्छ एउटा विभागले चाहिँ भेन्डरहरू नियुक्ति गरेर यो जुन चाहिँ एनजी स्ट्याम्पको चाहिँ एउटा अभावलाई चाहिँ एउटा साकार तुल्याइदियोस् भन्ने चाहिँ हामी लक्ष्य समूहको चाहिँ एउटा हाम्रो विचार अनि उहाँ पहल पनि हो। र विभागले यो कुरालाई चाहिँ पहल गरेर उहाँहरूको के छ अब है सिस्टम के छ, त्यो सिस्टममा चाहिँ एउटा भेन्डरहरूलाई चाहिँ नियुक्ति गरेर छिटोभन्दा छिटो चाहिँ दार्जिलिङमा चाहिँ एउटा एनजी स्ट्याम्पको एउटा जुन प्रकारको अभाव छ योलाई चाहिँ यो एनजी स्ट्याम्पको अभावलाई चाहिँ एउटा साकार होस्, ताकि हाम्रो मान्छेले चाहिँ यहाँनिर सिलगढीबाट मगाउनु एउटा एनजी स्ट्याम्पको लागि कुदिरहनु, लाइनमा बस्नुपर्ने अवस्था आएर पनि कोही बेला गाडी भाडा तिरेर आउँछ, एनजी स्ट्याम्प नपाउनु, थुप्रै थुप्रै यहाँनिर मानिसहरूले भुक्तभोगीहरूले दुःख पाइरहेको अवस्थाले गर्दाखेरि आज हामी यहाँनिर हाम्रो समयलाई पर सारेर चाहिँ हामी यहाँ आएका हौँ।
तपाईँले यो एनजी स्टाम्प यस्तो अभाव भयो भने कताबाट कसरी चाहिँ जान्नमा आयो?
होइन, यो एनजी स्ट्याम्पको अभाव त हेर्नुहोस् हामीलाई पनि कोही बेला चाहिन्छ, हामी पनि साधारण मानिसहरू हौँ, हामीले पनि यहाँनिर किन्नु 1.5-2 वर्ष अगाडि आउँदा पनि आएको समयमा एनजी स्ट्याम्प पाउँदैनौँ। विगत यो 2-3 वर्ष अगाडि यहाँनिर अब भेन्डरहरू थियो रहेछ, त्यति बेला यहाँनिर एभाइलेबल पाउँथ्यौँ हामीले यहाँनिर कोर्टमा, तर अहिले एनजी स्ट्याम्प एकदमै पाउँदैनौँ। तर आएर फर्किनुपर्छ, समय नष्ट है, अब दार्जिलिङको जाम, ट्राफिकको जाम है, तपाईँको बाटो घुमेर अब इत्यादि कुराहरू, समय नष्ट, अब गाडी भाडा नष्ट भइरहेको थियो। तर अब हुन्छ होला एक दिन यसको साकार हुन्छ होला भनेर हामीले सोचेको थियौँ, तर नहुँदा चाहिँ आज चाहिँ बाध्यताले गर्दा हामीले आएर चाहिँ यहाँनिर एउटा मेमोरेन्डम चाहिँ डिएम एउटा जेनरल अफिस नि भाइ जेनरलमा बुझाएका छौँ। अनि थ्रु यो चाहिँ डिएम थ्रु चाहिँ अब यसको चाहिँ एउटा पठाउनुहुन्छ उहाँहरूले भनेर चाहिँ भन्नुभएको छ, हामीलाई एउटा आश्वासन दिनुभएको छ।
तपाईँले मेमोरेन्डममा चाहिँ के उल्लेख गर्नुभएको छ एनजी स्टाम्पबारे?
आजको हामीले मेमोरेन्डममा चाहिँ यही उल्लेख गरेको छौँ, जुन चाहिँ एउटा दार्जीलिङमा एनजी स्ट्याम्प छ र एनजी स्ट्याम्पको अभावलाई चाहिँ एउटा विभागले चाहिँ छिटोभन्दा छिटो तपाईँहरूले चाहिँ पहल गरेर चाहिँ आम मानिसमा चाहिँ पहिला जस्तै एउटा एनजी स्ट्याम्प चाहिँ पाओस्, किन्नु आउँदा फर्केर जानु नपरोस्, सिलगढीबाट मगाउनु नपरोस्, दुःख एउटा साधारण मानिसहरूको दुखेसोलाई बुझेर चाहिँ यो एउटा जुन चाहिँ भेन्डरहरूको नियुक्ति छ कसरी हुन्छ, कुन क्राइटेरियामा चाहिँ छिटो नियुक्ति गरेर चाहिँ पहिला जस्तै यो चाहिँ एनजी स्ट्याम्प चाहिँ यहाँनिर दार्जिलिङ चाहिँ कोर्टमा चाहिँ पाओस् भन्ने चाहिँ हाम्रो यो उल्लेख चाहिँ त्यही गरेको छौँ हामीले चाहिँ आज। र पाउनु पनि पर्यो, किनभने हेर्नुहोस् अब दार्जिलिङमा अब नाथे एनजी स्ट्याम्प जस्तो कुरा सिलगढीबाट मगाउनु पर्ने अवस्था आइसक्यो। अब यो त राम्रो होइन तपाईँको है, कमानबारीको तपाईँको 250-300 रोसले अब गाडी खर्च पो दिनु कि है, इत्यादि कुरोहरू छ नि त यहाँनिर तपाईँको। र त्यसले गर्दाखेरि एनजी स्ट्याम्प भन्ने कुरा त यहाँनिर पाउनु पर्यो। हाम्रो चाहिँ माग चाहिँ त्यो हो, एनजी स्ट्याम्प चाहिँ पहिला जसरी पाउँदै थियो त्यसरी नै यहाँ पाओस् अनि भेन्डरहरू चाहिँ छिटोभन्दा छिटो नियुक्ति होस्, एउटा आम मानिसको चाहिँ सुविधा होस् भन्ने चाहिँ हाम्रो चाहिँ विचार हो।
तपाईँलाई के यो बारेमा जनगुनासो पनि आएको थियो?
जनगुनासो त मान्छेको थुप्रैको जनगुनासो नि, थुप्रैको जर हिजै मात्रै किन्नु आएको थिएँ, लास्ट तपाईँको डिसेम्बर लास्टमा यहाँनिर एनजी स्ट्याम्प खोलेको, हेर्नुहोस् जनवरी फेब्रुअरी मार्च करिब 3 महिना हुन, यसरी 3 महिना 4 महिनामा एनजी स्ट्याम्प खोलिँदैछ अब।
आएको।
अनि यो प्रकारले त अन्त आम मानिसले दुःख पाओस्। हाम्रो एउटा भनाइ चाहिँ समग्रमा भन्नुपर्दाखेरि चाहिँ विभागले चाहिँ भेन्डर नियुक्ति गरेर चाहिँ आम मानिसले चाहिँ एनजी स्ट्याम्पबाट चाहिँ राहत पाओस्, किन्नु आउँदा पाओस्, त्यति नै हो हाम्रो भनाइ।
तपाईँहरूले जनगुनासो पनि लिएर आउनुभएको साथै?
जनगुनासो त अब हामी एउटा संस्थालाई जनगुनासो त धेरै नै भइरहेको थियो, तर पनि हुन्छ होला यो हेरौँ पर्खेर बसेका थियौँ, तर नहुँदा चाहिँ आज आउनु चाहिँ हामी बाध्यता भयौँ।